के संलग्नता छ भन्ने कुराहरूको सम्बन्धमा हामी अनुसन्धान गरिरहेका छौँ। प्रारम्भिक बुझेअनुसार चाहिँ यी जुन व्यक्ति चाहिँ नि हामीसँग नियन्त्रणमा छ त्यो व्यक्ति र पहिलाको व्यक्तिको चिनाजान थियो। यो स्टुडेन्ट हो, यसले भनेको हामीलाई प्रारम्भिक बयानअनुसार चाहिँ यो मेरो पहिलोपल्ट हो भन्छन् होइन, र मलाई चाहिँ नि तेरो दिनभरि तेरो वर्षभरिको पढ्ने चाहिँ नि उ गरिदिन्छु भन्ने हिसाबले लोभ लालचमा दिइकन चाहिँ मलाई चाहिँ नि यसरी चाहिँ नि पठाएको भनेर भन्छन् होइन। यहाँ यसको सबै कारोबारहरू विच्याटमा हुन्छ। विच्याटमा भएको कारणले गर्दाखेरि मलाई विच्याटबाट नै उनीहरूले चाहिँ सन्देश दिन्थे र कसलाई भेट्ने भनेर भनेको कारणले गर्दाखेरि हिजो सम्भवतः त्यो व्यक्ति जसले यो पठाएको छ यो सम्पर्कबाट बाहिर जाने बित्तिकै त्योसँग सम्पर्क हुन सकेन, उसले जानकारी लिएको हुन्छ। अहिले सम्पर्क हुन सकेका छैनन्, विच्याटमा पनि सम्पर्क हुन सकेको छैन, फोनमा पनि सम्पर्क हुन सकेको छैन। यिनीहरूको एकदमै नियोजित तरिकाले छ। 12 क्लासमा पढ्ने छ, उसले हामीलाई भन्दाखेरि चाहिँ नि यो मेरो पहिलो पटक हो भनेर भन्छन्, तर विश्वास गर्न सक्ने आधार छैन, अनुसन्धानमै छ। किनभने पहिलो पटकमै 5 केजी करिब 2.5 करोडको चाहिँ नि रकम पर्ने सामान चाहिँ नि पहिलो पटक, त्यो पनि अहिलेको यो यत्रो सानो 18 वर्षको बच्चालाई दिइहालिकन पठाउँछ भन्ने हामी विश्वास गर्दैनौँ। त्यो अनुसन्धानबाट पछि खुल्छ।